हामी चाहिँ यहाँ ग्राउन्ड आइसकेको छौँ। हाम्रो पाले दाइ चाहिँ आज कहाँ जानुभएछ क्या, सोमबारको दिन बजार लाग्छ नि त, चाबी चाहिँ लगाइरहेछ है त। यतिको संरक्षण त गर्नु पऱ्यो नि त। हाम्रो युवा बेलबारी फुटबल क्लबका यङ भाइहरू चाहिँ यतिको मेहनत छ, सबैजना खेलाडीहरू मेहनत नै हुन्छ। तैपनि नेमार यहाँ, नेमार भाइ यता हेर त।
Are you comedy me?
छ भाइ। मलाई चाहिँ मेरो साथी अस्ट्रेलियाबाट हाम्रो सुरज राईले चाहिँ यति राम्रो गिफ्ट, thank you so much भन्न चाहन्छु। हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आजको ट्रेनिङ चाहिँ फुटबलकै हुनेछ। अनि अहिले चाहिँ यहाँ 2 बजिसकेछ। 2 बजिसकेर चाहिँ म चाहिँ अब यहाँ ट्रेनिङ गर्न जाँदैछु है त। सरहरूले चाहिँ ल हाई गर्नु त, हाई। ल आज चाहिँ स्कुल छुट्टी भएर चाहिँ यहाँ केटाहरू बसिरहेछ, हाफ छुट्टी भएर चाहिँ पुरै चिल तरिकाले बसिरहेछ। अनि हिजो चाहिँ च्याप्टर 2 को सुटिङ हुँदैछ।
च्याप्टर 2 को सुटिङ हुँदैछ। हेर्नु होला।
युट्युब च्यानल भनिदेऊ तिमीहरूको के छ गाइजहरू।
सबैको भन त। जो जो।
भविष्यमा के हुने? भविष्यमा के हुने? भविष्यमा गेमर हुने। तपाईँ?
गेमर।
तपाईँ?
आर्मी।
तपाईँ?
के?
भविष्यमा के हुने?
फुटबल।
ए ल ए ल।
आलु बल।
ल हामी चाहिँ यहाँ ग्राउन्ड आइसकेको छौँ। ग्राउन्ड आइन्जेलसम्म चाहिँ ग्राउन्ड आइसकेपछि चाहिँ हाम्रो चाहिँ अब हाम्रो पाले दाइ चाहिँ आज कहाँ जानुभएछ क्या, सोमबारको दिन बजार लाग्छ नि त, त्यही भएर। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ, गेटमा चाबी लगाइरहेछ, दाइ आउनु हुँदैछ क्या, शङ्कर दाइ चाहिँ। अनि चाबी चाहिँ लगाइरहेछ है त। यतिको संरक्षण त गर्नु पऱ्यो नि त, नभए यहाँ सबै गाई बाख्राहरू पस्छ क्या गाउँघरमा चाहिँ। अनि त्यही भएर चाहिँ हामी सबैजना खेलाडी चाहिँ चाबी पर्खिरहेछौँ यसरी यहाँ। त्यही हो, अब दाइले चाहिँ लिएर आउनु हुँदैछ। अनि त्यही हो, अब यहाँ भाइहरूले पनि खोल्ने चाहिँ प्रयास गर्दैछ, खोलिँदैन होला हौ, दाइले ल्याउँदै होला, शङ्कर दाइले। ल यसरी खोल्दैछ केटाहरूले चाहिँ। केटाहरूले चाहिँ खोलिसक्यो, खोल्नु चाहिँ कसरी खोल्यो, तर दाइले चाहिँ आएर अहिले कराउनु हुन्छ होला। ए भर्खर खोलिसक्यो है त। गेटको चाबी पनि खोलिसक्यौँ, अब भाइहरूले खोल्यो, अब चाबी चाहिँ थिएन, त्यही पनि दाइ आउनु हुँदैछ। अनि अब हाम्रो चाहिँ यहाँबाट चाहिँ अब केही समय पछाडि चाहिँ स्टार्ट हुन्छ है त ट्रेनिङ। अनि अब हाम्रो भुवन सर चाहिँ आज एक्लै हुनुहुन्छ, पूर्ण भाइ चाहिँ छोडेर गएछ काठमाडौँ। अब पूर्ण भाइको भाइ चाहिँ कहाँ जान आँटेछ अरे केटा हो? कहाँ जान आँटेको? ए कोरिया हो। ए ल के भयो भान्जाको नाम त? ल सौगात च्याम्जुङ भाइ, ल कोरिया मजाले जानु होला, राम्ररी स्वस्थ भएर बस्नु होला, पैसा पनि मजाले कमाउनु होला। त्योभन्दा ठुलो कुरा चाहिँ स्वस्थ हुनु, राम्रो हुनु। यसरी लु अब हाम्रो केटाहरू चाहिँ रेडी हुँदैछ। अनि म चाहिँ घरबाटै लगेर आउँछु क्या, टक्क स्टकिङ सुजहरू जर्सीहरू यहीँबाट लगाएर आउँछु। अनि टक्क जुत्ता लगायो अनि कुदो अनि एक्सर्साइज गऱ्यो, त्यही त हो हाम्रो सबैको। ल मलाई चाहिँ मेरो साथी अस्ट्रेलियाबाट हाम्रो सुरज राईले चाहिँ यति राम्रो गिफ्ट पठाइदिनु भएको छ, उहाँलाई thank you so much भन्न चाहन्छु। अनि म चाहिँ प्रायः जस्तो यो पुमाको बुट लाउँछु नि त, अनि त्यही भएर उसले जे भन्यो त्यही पठाइदिएको छ। त्यसको लागि हृदयदेखि नै धेरै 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 धन्यवाद भन्न चाहन्छु है मेरो सुरज साथीलाई, यति धेरै राम्रो गिफ्ट पठाइदिएकोमा। अनि लास्ट टाइममा चाहिँ राम्ररी बस्नु होला भन्न चाहन्छु है त। ल thank you so much Suraj साथी। ल सबैजना चाहिँ रेडी भएको अवस्था। यहाँ दाइले चाहिँ अब दाइ चाहिँ अलिकति ढिला आउनु भएको छ। अनि हाम्रो केटाहरू चाहिँ पुरै अब कुद्नुभन्दा अगाडि चाहिँ अलिकति जग्लिङहरू गर्दैछ, के गर्दैछ। यहाँ सबैजना एक मुष्ट भएर चाहिँ कुद्ने गइरहेछौँ, त्यही भएर चाहिँ अलिकति जग्लिङ पासहरू पुसपास गर्दैछ हाम्रो केटाहरू। ल म चाहिँ 11 राउन्ड हानिसकेको छु अलिक तान्दै तान्दै। अनि हाम्रो केटाहरू चाहिँ यङ ब्लडहरू तान्नु हुँदैछ अझै। यतिको चाहिँ हुनु पऱ्यो है। 10 राउन्ड चाहिँ अनिवार्य हान्नुपर्छ। मैले चाहिँ 10 राउन्ड हान्दा अलिकति अगाडि धेरै नै हाने, 11 राउन्ड हानिसकेँ। अनि भाइहरू चाहिँ कुद्नु हुँदैछ। अनि हाम्रोमा अर्को नेमार, यहाँ नेमार भाइ यता हेर त, बा नेमार छ भाइको कपाल। यो कपालले चाहिँ मार्केट खान्छ, फुटसलबाट फुटबल खेल्न आउँदैछ। अब त्यही हो, अब चाहिँ स्टिचिङ गर्ने हो अनि कोनमा ट्रेनिङ, त्यस पछाडि गेम हुन्छ। केटाहरू कुद्दैछ, म कुदिसकेँ यहाँ। अनि हाम्रो भुवन सर पनि कुदिसक्नु भएर स्टिचिङ गर्नुहुँदैछ यहाँ। अब सुरु हुन्छ हाम्रो चाहिँ, सबैजना कुदिसकेर स्टिचिङ गरेर कोनमा ट्रेनिङ गरेर अनि सकिन्छ है त हाम्रो आजको ट्रेनिङ गरेर। हाम्रो केटाहरूको चाहिँ अब सेकेन्ड लास्ट राउन्ड तान्दैछ केटाहरूले। यहीँ त्यही हो फुटबल खेल्नु चाहिँ सजिलो छैन, यसरी लामो लामो तान्दैछ सेकेन्ड राउन्ड। जम्मा अहिले 8 भइसक्यो। यसरी हाम्रो युवा बेलबारी फुटबल क्लबका यङ भाइहरू चाहिँ यतिको मेहनत छ, सबैजना खेलाडीहरू मेहनत नै हुन्छ, तैपनि ए देख्न सक्नुहुन्छ त हाम्रो मेहनती केटाहरू। हाम्रो रनिङ चाहिँ सकिसकेको छ। अनि हाम्रो अन्डर 17 का प्लेयर हामी योना लिम्बूले चाहिँ स्टिचिङ गराउनु हुँदैछ हाम्रो भाइहरूलाई। अनि म पनि यहीँ चाहिँ हल्का भाइहरूसँगै गर्नु गइरहेको छु है त। यहाँ अब केटाहरूले गर्दैछ, म पनि भिडियो चाहिँ अलिकति गरेर चाहिँ म पनि गर्न थाल्छु है त स्टिचिङहरू। स्टिल स्टिचिङ हुँदैछ यहाँ। स्टिचिङ गर्दै म देखाउँदैछु तपाईँहरूलाई। म पनि आफै सेल्फ स्टिचिङ गर्दैछु यहाँ भाइहरूसँग। यसरी गर्दै भाइहरूसँग म पनि गर्दै भिडियो गर्दै यसरी हाम्रो चाहिँ हुँदैछ है त। मजाले केटा लेगको लेगको चेन्ज हुँदैछ। ल फाइनली हाम्रो चाहिँ लास्ट लास्ट भइसकेको छ स्टिचिङ। अब यो स्टिचिङ सकिसकेपछि चाहिँ हामी कोनमा अलिकति ट्रेनिङ गर्छौँ है त। यहाँ हाम्रो चाहिँ अहिले चाहिँ स्टिचिङ चाहिँ अहिले गराइराख्नु भएको छ हाम्रो राष्ट्रिय प्लेयर अन्डर 17 का योना लिम्बूले स्टिचिङ गराउनु हुँदैछ हाम्रो भाइहरूलाई चाहिँ। यसरी हामी चाहिँ लेडरमा ट्रेनिङ गर्नु गइरहेछौँ। अब राजवंशीले लगाइरहेछ, अब मैले सिकाइरहेको छु, अब यसरी गर भनेर। म चाहिँ भिडियोको कारणले गर्दाखेरि चाहिँ गरेको छैन। अब कुदेर स्टिचिङ सिस्टिचिङ गरेर अलिक यता सानो त्यहाँ एङ्गलहरू जान्छ, अलिक यता यता पुरै। अब हाम्रो चाहिँ अलिकति स्पिडको ट्रेनिङ हुँदैछ त हाम्रो चाहिँ। यहाँबाट सबैजना केटाहरू स्टिचिङ गरेर अब आउने क्रम हुँदैछ त्यही। अर्को लु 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 स्टार्ट ल ल हेर्दै अगाडिकोलाई गर्दै ल ल यसरी हुँदैछ हाम्रो स्टार्ट भइसकेको छ ट्रेनिङ। ल म पनि गर्छु यहाँ भिडियो गर्दै गर्दै। ए स्पिड तान है, क्विक तान है केटा, अलिक क्विक तान त्यहाँदेखि जगिङ हल्का हल्का जगिङ जगिङ। तपाईँहरू पनि यसरी ट्रेनिङ गर्नु होला है सबैजना हाम्रो खेलाडीहरू स्पोर्टम्यानहरू अलिकति ट्रेनिङ चाहिँ चाहिन्छ बलमा, स्पिडको लागि ट्रेनिङ यतिको चाहिँ गर्नु पऱ्यो। लु भान्जा छिटो छिटो अलिक घटाउनु पर्छ तपाईँले, झन् पेट घटाउनु पर्ने, झन् स्पिड। ल good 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 good, तान्ने तान्ने ल त्यहाँ हेर है केटा, हाम्रो पुरै हुँदैछ ट्रेनिङ। म पनि गर्दैछु, त्यही भएर भिडियो चाहिँ गर्नु पाउँदिनँ होला है यसरी। ल quick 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 speed तान है केटा। ल हामी चाहिँ यसरी ट्रेनिङ गर्दैछौँ, हजुरहरू पनि गर्नुहुन्छ होला यसरी। हाम्रो मोहन बस्नेत पनि गर्नुहुँदैछ। ठिक छ ठिक छ ठिक छ, कमन भाइ कमन, यतिको हुनु पऱ्यो है। ल है ल ल गर, बिस्तारै आउँछ बिस्तारै। अब यो त मलाई पनि आउँदैन, त्यही पनि गर्ने हो क्या सबै।
ल फाइनल्ली यो उठाऊ राजवंशी। हाम्रो आजको रनिङ अनि कोनमा ट्रेनिङ, लेडरमा ट्रेनिङ सकिसकेको छ। अनि अब चाहिँ हाम्रो चाहिँ गेम हुन्छ है त। यहाँ सकिसकेपछि अब हाम्रो चाहिँ स्टार्ट चाहिँ गेम हुन्छ। अनि छिटो छिटो खेल्यो, छिटो घर गयो। अहिले लगभग 3:30 बजिसक्यो होला। अनि त्यही भएर अब फुच्चेहरू चाहिँ आउने क्रम हुँदैछ, आउँछ स्कुल पढ्नेहरू चाहिँ। अनि हामी चाहिँ अब गेम स्याम खेलेर छिटो जान्छौँ। ल ल ल, वाटर ब्रेक केटा, वाटर ब्रेक, अनि गेम खेलिदिइहाल्यौँ ल।
फुटबल छँदै अँ अल्छी लागेर दिनभरि।
म आएँ अब।
ए हान त्यसलाई।
ल आजको हाम्रो चाहिँ, मेरो चाहिँ ट्रेनिङ सकिसकेछ। र अनि आज चाहिँ मेरो साथीले अस्ट्रेलियाबाट पठाइदिएको जुत्ता चाहिँ लगाएँ, लगाउनु चाहिँ अलिकति ठुलो भयो, त्यही पनि राम्रो छ। त्यही हो, पुमाको अल्ट्रा पठाइदिनु भएको छ सुरज साथीले। Thank you so much भन्न चाहन्छु हाम्रो सुरजलाई। र यसरी माया गरेर बुट अस्ट्रेलियाबाट पठाइदिनु भएकोमा फेरि पनि thank you so much भन्न चाहन्छु है मेरो सुरज साथीलाई। यो भ्लग हेर्नुहुन्छ होला, thank you so much मेरो साथी सुरज। ल हाम्रो चाहिँ आजको सकिसकेको छ हाम्रो गेम स्याम सबैजना यसरी टक्क तरिकाले आजको ट्रेनिङहरू अनि लास्ट टाइममा गेम स्याम सकेर चाहिँ यसरी हामी चाहिँ ल। हाम्रो सुरुमा यो हो जिममा लाने धुने होइन, यो ठ्याक्क अब डिसिप्लिनमा भएको हाम्रो यही छ। अब यो घरमा लाने होइन, टक्क नधुने, सुकाउने, यहाँ 3 दिन पछाडि धुने हामी यही धारामा। ल हाम्रो अनुशासन भएको केटाहरू। जर्सी त्यो बिफ चाहिँ अब पालै पाली साथी भाइहरूकोमा लग्छ क्या, लगिसकेपछि चाहिँ 3 दिन पछाडि चाहिँ धोइन्छ है हामी चाहिँ। अनि यसरी
के छ? गोबो आइरहन्छ। त्यो तेलापिया पनि देखेँ कि।
एकै ठाउँ भेला पार, एकै ठाउँ। प्लास्टिक कहाँ छ? प्लास्टिक हेर।
हात्ती आइरहेछ रे जङ्गल, हाम्रै जङ्गलमा।
ल फाइनल्ली आजको चाहिँ हाम्रो ट्रेनिङहरू सकिसकेको छ। अनि गेम पनि सकिसकेर चाहिँ अब हामी चाहिँ घर जान आँटेको छौँ नुहाइधुवाइ गरेर। अनि आजको भ्लग कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यहाँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.